परमेश्वरलाई धन्यवाद होस्। आज यो घडी म प्रार्थना गर्न जाँदैछु। तपाईँको जीवनमा भएका अन्धकारका शक्तिहरू, सबै दुष्टताहरू हटेर जानेछन्। आजको यो प्रार्थनापछि तपाईँको शरीरमा, तपाईँको जीवनमा तपाईँले चङ्गाई देख्नुहुनेछ, आशिषलाई देख्नुहुनेछ। परमेश्वरको वचनले भनेको छ, धर्मी जनहरूको प्रार्थना शक्तिशाली र प्रभावशाली हुनेछ। हालेलुया। येशूको नाउँमा आजको यो घडी, आजको यो समयदेखि तपाईँको जीवनमा भएका श्रापहरू टुट्नेछन्। येशूको नाउँमा रोग र बिमारहरू, त्यसका भाइरस र इन्फेक्सनहरू येशूको नाउँमा ती निस्किजानेछन्। येशूको नाउँमा आज म तपाईँको लागि प्रार्थना गर्दैछु। हरेक जतिजना जो तपाईँ मलाई सुन्दै हुनुहुन्छ, परमेश्वरको महान त्यो शक्तिशाली आत्मा तपाईँमा हुनेछ। येशूको नाममा जसरी 1 यूहन्ना 4:4 भन्दछ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ शक्तिशाली हुनुहुन्छ, संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। हालेलुया। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही व्यक्ति हो जससँग परमेश्वरका पुत्र हुनुहुन्छ। हालेलुया। आज हरेक तपाईँसँग परमेश्वरका पुत्र हुनुहुन्छ। हालेलुया। उहाँको नाउँ तपाईँलाई दिएको छ। आज यसकारण तपाईँको जीवनमा त्यो शक्तिशाली परमेश्वरका महान काम तपाईँको जीवनमा हुँदैछ। हालेलुया, हालेलुया। म प्रार्थना गर्दछु आजको यो घडी, आजको यो घडी, यो समयमा पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। यहाँ भएका हरेकको जीवनमा येशूको नाममा परमेश्वरको आत्मा म भित्र छ। हालेलुया। परमेश्वरको आत्मा म भित्र छ। येशूको नाममा त्यही परमेश्वरको आत्मा चाहिँ संसारमा भएका कुनै पनि शक्तिभन्दा, कुनै पनि हतियारभन्दा शक्तिशाली छ। आज येशूको नाममा ती परमेश्वरको वचन, हालेलुया, त्यो परमेश्वरको वचन, हालेलुया, तपाईँको निम्ति यहाँ ओ रिबा शाखा यान्दरे सेखे याला बोसेखे, ओ त्यो जीवित एउटा ओ रिबा शाखा यान्दरे सेखो हो याला बोसेखे, in the mighty name of Jesus. त्यो परमेश्वरको वचन आज जीवित छ तपाईँको निम्ति, तपाईँ र मलाई उद्धार गर्न, तपाईँ र मलाई मुक्त गराउन हरेक बन्धनहरूदेखि, हरेक अत्याचारहरूदेखि येशूको नाममा म प्रार्थना गर्दछु। जसको तपाईँको ओ येशूको नाममा जो शिरमा प्रब्लम छ, म प्रार्थना गर्दछु शिरमा भएका प्रब्लमहरू, दुखाइहरू येशूको नाउँमा, येशूको नाउँमा माइग्रेनका समस्याहरू, ओ शिरमा भएका दुखाइहरू, थुप्रै कुराहरू येशूको नाममा आज यसै गरी चङ्गाई बग्नेछ, छुटकारा बग्नेछ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। आफ्नो शिरमा हात राख्नुहोस् यो घडी, तपाईँको आफ्नो शिरमा हात राख्नुहोस् यस घडी, तपाईँको शिरबाट भएका ती दुखाइहरू निस्किजानेछन् येशूको नाउँमा। हो राबा बाबा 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 बाबा, हो रिबा शाखा यान्दे रे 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 बे, हो रिबा बाबा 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 शाखा यान्दे रे रे बे। म आज्ञा गर्दैछु यसै गरी, म आज्ञा गर्दैछु यस गरी हरेक शिरमा भएका दुखाइहरू, समस्याहरू निस्किजा, निस्किजा। Fire, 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 fire. येशूको नाममा पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, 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 येशूको नाममा पवित्र आत्माको आगो, येशूको नाममा पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा छुनुहोस्, छुनुहोस्, छुनुहोस्। येशूको नाममा पवित्र आत्माले छुँदै हुनुहुन्छ। आफ्नो शिरमा हात राख्नुहोस्, आफ्नो शिरमा हात राख्नुहोस्। परमेश्वरको चङ्गाई तपाईँमाथि बग्दैछ, परमेश्वरको चङ्गाई तपाईँमा बग्दैछ। छुनुहोस्, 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 छुनुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, येशूको नाममा। हो रिबा शाखा यान्दे रे येशू, हालेलुया, हालेलुया। येशूको नाममा म प्रार्थना गर्दछु यो घडी, यो घडी म प्रार्थना गर्दछु तपाईँको जीवनमा, तपाईँको जीवनमा चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, येशूको नाममा परमेश्वरको वचनले भन्छ, जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। येशूको नाममा म प्रार्थना गर्दछु यो घडी तपाईँको जीवनमा त्यही परमेश्वरको आत्मा, पवित्र आत्मा तपाईँमा उत्रनुहुनेछ। येशूको नाममा शक्तिशाली रूपमा, शक्तिशाली रूपमा येशूको नाममा नि तपाईँ शक्तिशाली हुनुहुनेछ, तपाईँले शक्ति पाउनुहुनेछ। ओ रिबा शाखा यान्दरबे, ओ प्रार्थना गर्ने शक्ति, आराधना गर्ने शक्ति, वचन पढ्ने शक्ति, प्रचार गर्न सक्ने शक्ति येशूको नाउँमा, परमेश्वरको महिमा गर्ने शक्ति येशूको नाउँमा। हो रिबा शाखा यान्दलेबे, हो रिबा शाखा यान्दरबो, येशूको नाममा पवित्र आत्मा, पवित्र आत्मा, यो घडी, यो घडी, यो घडी येशूको नाममा प्रार्थना गर्दछु।
जसको शिरमा प्रब्लम छ, आज तपाईँ निको हुनुभएको छ, आज तपाईँ चङ्गाई हुँदै हुनुहुन्छ। आज म प्रार्थना गर्दछु, जसको तपाईँको कानमा प्रब्लम छ, आफ्नो कानमा हात राख्नुहोस् र भन्नुहोस्, येशूको नाममा म निको हुँदैछु, म निको हुँदैछु। यसै गरी, यसै गरी, यसै गरी म प्रार्थना गर्दछु तपाईँको कानको निम्ति येशूको नाममा। जस सुन्न सक्दैन या दुखाइ छ, अप्ठ्यारो छ, समस्या छ, आज यसै गरी येशूको नाममा चङ्गाई तपाईँमा आउँदैछ। पवित्र आत्माको चङ्गाई तपाईँमा आउँदैछ, त्यो छुटकारा तपाईँमा आउँदैछ। येशूको नाममा कानमा हात राख्नुहोस् र परमेश्वरको चङ्गाईलाई तपाईँ भित्र लिनुहोस्। येशूको नाममा fire, fire, fire in the name of Jesus, fire in the name of Jesus, fire in the name of Jesus. येशूको नाममा, येशूको नाममा रिबा बाबा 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 ओ रिबा शाखा यान्दले रेबे। येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा चङ्गाई, चङ्गाई यहाँ बग्दैछ। छुटकारा, छुटकारा, छुटकारा येशूको नाममा। हो रा बाबा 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 शाखा यान्दले रेबे ओ रिबा शाखा यान्दोरोबो। येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा आज हरेक बन्धन टुट्दैछ, आज हरेक बन्धन टुट्दैछ, हरेक जुवा भाँचिँदैछ, हरेक साङ्लाहरू तोडिँदैछन्, हरेक डोरीहरू फुकाइँदैछ। येशूको नाममा पवित्र आत्माको शक्ति र सामर्थ्य त्यो हात तपाईँमा पर्दैछ येशूको नाममा। रिबा बाबा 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 ओ रिसेकियान्दले रेबे। हालेलुया। ओ रिबा शाखायन्दरबे। पवित्र आत्माको तरवार, परमेश्वरको वचन आज म यी तपाईँका छोरा छोरीहरूमाथि म प्रहार गर्दछु येशूको नाममा। जो यी भित्र भएका बन्धनहरू छ, जो दुष्ट आत्माहरू लुकेर बसेको छ, तिनीहरूलाई आज नष्ट गर्नेछ येशूको नाममा। Fire, fire in the name of Jesus, fire in the name of Jesus. येशूको नाममा म प्रार्थना गर्दछु परमेश्वर, जसको आँखामा प्रब्लम छ, कम देख्नुहुन्छ आज, अनि जसको दुखेको छ, एलर्जी भइराखेको छ, अनुहारमा, यो गालामा, मुखमा, छालाहरूमा भएका प्रब्लमहरू येशूको नाममा आज आँखामा भएको समस्या, इन्फेक्सनहरू येशूको नाममा निको हुनेछ, चङ्गाई हुनेछ येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा प्रार्थना गर्दछु। यसै गरी हरेक इन्फेक्सनहरू नष्ट हुँदैछ, हरेक एलर्जीहरू येशूको नाममा नष्ट हुँदैछ येशूको नाममा। आँखामा भएको समस्याहरू, कम देख्ने विभिन्न कुराहरू, मोतीबिन्दुहरू येशूको नाममा, येशूको नाममा फायर, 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 फायर। येशूको नाममा आफ्नो आँखामा हात राख्नुहोस्। हालेलुया। चङ्गाई तपाईँमा आउँदैछ, तपाईँको आँखामा चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ येशूको नाममा। आफ्नो आँखामा हात राख्नुहोस्। हे रिबा बाबा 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 हो रिबा शाखा यान्दरबे हो रिबा बाबा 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 शाखा यान्दरबे। येशूको नाममा, येशूको नाममा, येशूको नाममा तपाईँको आँखामा चङ्गाई बग्दैछ, तपाईँको आँखामा चङ्गाई बग्दैछ येशूको नाममा, येशूको नाममा। पवित्र आत्मा छुनुहोस्, छुनुहोस्, छुनुहोस् यस घडी। ओ रिबा बाबा बाबा शाखा यान्दलेरबे। येशूको नाममा, येशूको नाममा पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस् येशूको नाममा। रिबा शाखा यान्दरेबे हो रिबा बाबा शायन्दरेबे। हालेलुया। रबा शायन्दरेबे। पवित्र आत्मा छुनुहोस्, यहाँ आँखामा छुनुहोस् येशूको नाममा। टच। पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। यसै गरी, यसै गरी हरेक दुष्टताहरू येशूको नाममा निस्किजा। येशूको नाममा हरेक अन्धकारका शक्तिहरू निस्किजा। म खारेज गर्दछु हरेक दुष्टका योजनाहरूलाई म नष्ट गर्दछु येशूको नाममा, येशूको नाममा, येशूको नाममा। मुखमा भएका एलर्जीहरू, इन्फेक्सनहरू येशूको नाममा आज नष्ट हुँदैछन्। हरेक एलर्जीहरू, इन्फेक्सनहरू नष्ट हुँदैछन्। म प्रार्थना गर्दछु येशूको नाममा, येशूको नाममा। रिबा शाखा यान्दरेबे हो राबा बाबा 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 शाखा यान्दरोबो। येशूको नाममा, येशूको नाममा, येशूको नाममा हो राबा बाबा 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 शाखा यान्दलेरेबे। येशूको नाममा, येशूको नाममा। पवित्र आत्मा, पवित्र आत्मा यसै गरी, यसै गरी यी तपाईँका छोराछोरीको जीवनमा, यी तपाईँका छोराछोरीको जीवनमा महान काम गर्न जाँदहुनुहुन्छ आज।
महान काम हुनेछ, आज महान काम हुनेछ येशूको नाममा। Miracle, miracle, miracle. The healing will take place over you in the name of Jesus. आज चङ्गाइले त्यो ठाउँलाई ओगट्नेछ तपाईँको जीवनमा, त्यो आशिषले त्यो ठाउँलाई ओगट्नेछ तपाईँको जीवनमा येशूको नाउँमा। हो, येशूको नाउँमा, येशूको नाउँमा। जसको मुखभित्र नाकमा अनि प्रब्लम छ, येशूको नाउँमा, येशूको नाउँमा। रिबा बाबा बाबा बा सेखे याला राबो सेखे हो रिबा बाबा बाबा बा सेखी यान्दरेबे। तपाईँको जीवनमा आज चङ्गाई हुँदैछ येशूको नाउँमा। जसको तपाईँको घाँटीमा प्रब्लम छ, इन्फेक्सन छ, येशूको नाउँमा आज यसै गरी तपाईँको घाँटीमा चङ्गाई आउँदैछ। आफ्नो घाँटीलाई छुनुहोस् र भन्नुहोस्, येशूको नाममा म निको हुँदैछु। हालेलुया। येशूको नाममा म निको हुँदैछु, येशूको नाममा म निको हुँदैछु। तपाईँमा पवित्र आत्माको सामर्थ्य बग्दैछ, तपाईँमा पवित्र आत्माको त्यो आगो बग्दैछ, चङ्गाई बग्दैछ। यसै गरी, यसै गरी touch, fire in the name of Jesus, fire in the name of Jesus. येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया, हालेलुया। चङ्गाई बग्दैछ नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा चङ्गाई तपाईँको जीवनमा आएको छ। आज त्यो घाँटीमा पवित्र आत्माले छुनुभएको छ, चङ्गाई दिनुभएको छ येशूको नाउँमा। येशूको नाउँमा म प्रार्थना गर्दछु। जसको हातहरू त्यो शरीरहरूमा इन्फेक्सन छ, हातमा, छातीमा, पुरै शरीरमा इन्फेक्सन छ, छालाको बिमार छ, येशूको नाउँमा म प्रार्थना गर्दछु। छालामा भएका इन्फेक्सनहरू, एलर्जीहरू येशूको नाममा म आज चङ्गाई बोल्दछु येशूको नाममा। यो घडी तपाईँले येशूको नाममा तेल लिनुहोस् र म त्यो तेलमा प्रार्थना गर्नेछु येशूको नाउँमा। येशूको नाममा हातमा या कचौरामा यसैमा या तपाईँले तेल लिनुहोस्, म प्रार्थना गर्नेछु येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। In the name of Jesus. येशूको नाउँमा म प्रार्थना गर्दछु। जसको शरीरमा छालाहरूमा इन्फेक्सन छ, प्रब्लम छ, समस्या भइराखेको छ, आज ती हरेकको जीवनमा तपाईँको चङ्गाई हुनेछ येशूको नाममा म प्रार्थना गर्दछु परमेश्वर। आज येशूको नाममा म प्रार्थना गर्दछु परमेश्वर। आज म प्रार्थना गर्दछु येशूको नाममा चङ्गाई बग्नेछ उनीहरूमा। येशूको नाममा चङ्गाई र छुटकारा, तपाईँको आशिष बग्नेछ। छालाहरूमा, शरीरमा भएका इन्फेक्सनहरू येशूको नाममा, जसको शरीरहरू दुखाइ छ येशूको नाममा, यो छातीहरू दुख्ने येशूको नाममा, कोखाहरू दुख्ने, पेटहरू दुख्ने, भित्री दुखाइहरू, मुटु इन्फेक्सनहरू भइराखेको छ, मुटुमा, फोक्सोमा, कलेजोमा, येशूको नाममा म प्रार्थना गर्दछु। हरेक इन्फेक्सनहरू सुन्निराख्ने विभिन्न प्रब्लम, समस्या, अल्सरको, क्यान्सरको प्रब्लमहरू देखा परिराखेको छ येशूको नाममा आज म प्रार्थना गर्दछु परमेश्वर, आज तपाईँको चङ्गाई यी हरेक तपाईँका छोरा छोरीहरूमाथि भएको छ। विजय भएका हुन् यिनीहरू, विजय भएका हुन् यिनीहरू, हरेक रोगमाथि, हरेक समस्याहरूमाथि येशूको नाममा म प्रार्थना गर्दछु। हातहरूमा भएका इन्फेक्सन, हड्डीमा भएका इन्फेक्सनहरू येशूको नाममा, छालामा भएका इन्फेक्सनहरू येशूको नाममा, येशूको नाममा म प्रार्थना गर्दछु। हो रिबा बाबा बाबा शाखा यान्दरेबे, छालामा भएका इन्फेक्सनहरू आज येशूको नाममा चङ्गाई हुँदैछन्, छुटकारा पाउँदैछन् येशूको नाममा म प्रार्थना गर्दछु परमेश्वर। आज म प्रार्थना गर्दछु नसामा भएका प्रब्लमहरू, इन्फेक्सनहरू येशूको नाममा छुनुहोस् पवित्र आत्मा यसै गरे fire touch in the name of Jesus. येशूको नाममा पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। येशूवा, येशूवा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। हो रिबा शाखा यान्दरेबे, हो रिबा बाबा बाबा शाखा यान्दरोबो सेके, हो रिबा बाबा सायान्देलेरेबे। येशूको नाममा परमेश्वरले तपाईँलाई चङ्गाई दिँदै हुनुहुन्छ। तपाईँको शरीरमा चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ। त्यो परमेश्वरको महान आत्मा, हालेलुया, तपाईँको जीवनमा छ। हालेलुया। त्यो परमेश्वरको महान आत्माद्वारा तपाईँको जीवन उद्धार हुन जाँदैछ। हो ऋणहरूदेखि, विभिन्न समस्याहरूदेखि, तपाईँको परिवारमा, घरमा भएका नानीहरूको लागि जो चिन्तित हुनुहुन्छ, समस्या हो भइराखेको छ परिवारमा, नानी बाबुहरूले गर्दा, आफ्ना छोराछोरीको कारणले गर्दाखेरि, येशूको नाममा आजको यो रात, आज यो प्रार्थनालाई तपाईँले स्वीकार गर्नुहोस्, यो प्रार्थनालाई रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा उद्धार छ। हालेलुया। म प्रार्थना गर्दछु परमेश्वर, यी हरेक तपाईँका छोराछोरीहरूको जीवनमा ओ परमेश्वर तपाईँको उद्धार भएको होस्। म प्रार्थना गर्दछु नासरत येशूको नाउँमा एउटा अगमबाणी यो प्रार्थनालाई स्वीकार गर्दैछन्। ओ परमेश्वर, आज जसले यो प्रार्थनालाई लिँदैछन् परमेश्वर, उनीहरूको जीवनमा परिवारमा उद्धार हुनेछ येशूको नाउँमा, येशूको नाउँमा। परमेश्वर तपाईँलाई धन्यवाद छ। जो उठ्न बस्न सकिराखेका छैनन्, ओ राम्रोसँग हिँड्न सकिराखेका छैनन्, म तिनीहरूको लागि प्रार्थना गर्दछु। हो रिबा शाखा यान्देरेबी, पवित्र आत्मा यसै गरी बल र शक्तिले भरिदिनुहोस्। यी हरेक ओ परमेश्वर खुट्टाका गोली गाँठाहरूमा ओ रिबा शाखा यान्देरेबे, ओ येशूको नाममा ताकत आएको छ, यसै गरी ताकत आएको सामर्थ्यले भरिएका हुन् यिनीहरू। येशूको नाममा जसको खुट्टामा प्रब्लम छ, हिँड्न सकिराखेका छैनन्, येशूको नाममा प्रार्थना गर्दछु। आज तपाईँको जीवनमा चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ, तपाईँको खुट्टाहरूमा गोली गाँठहरूमा ताकत आउँदैछ, सामर्थ्य आउँदैछ येशूको नाममा। पवित्र आत्मा यसै गरी छुनुहोस्। Fire! Fire in the name of Jesus. Fire in the name of Jesus. Fire in the name of Jesus. Touch. Oh, riba baba ba shaka yandele rebe. येशूको नाममा पवित्र आत्मा छुनुहोस्, छुनुहोस् येशूको नाममा। हालेलुया। ओ परमेश्वर पिता, म प्रार्थना गर्दछु। परमेश्वरको वचनले जसरी भन्छ, विश्वास गर्नेहरूले तिनीहरूमाथि महान कामहरू परमेश्वरले गर्नुहुन्छ, जसले विश्वास गर्नेछ। हालेलुया। आज परमेश्वरले तपाईँहरूको हरेकको जीवनमा उहाँले महान कामहरू गर्नुहुनेछ, शक्तिशाली कामहरू, अचम्मका कामहरू तपाईँको परिवारमा, तपाईँको बिजनेसमा, व्यापारमा, वैदेशिक रोजगारमा, तपाईँको कमाइमा, तपाईँको मेहनतमा परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहुनेछ। जसै येशू आफैले भन्नुभयो, ओ चोर त चोर्न, मार्न, नाश गर्न मात्र आउँछ, तर म चाहिँ तिमीहरूले जीवन पाओस् भनेर आएको छु। त्यो पनि प्रशस्तताको जीवन। जीवन भन्नुको मतलब हालेलुया, येशूको नाममा प्रशस्तताको आशिष, प्रशस्तताको जीवन। त्यहाँ चाहिँ जो तपाईँको परिवारमा, तपाईँको घरमा, विदेशमा, व्यापारमा, तपाईँको मेहनतमा आशिष, बाहिर जाँदा भित्र आउँदा आशिष। हालेलुया। रिबा शाखा यान्दरेबे येशूको नाउँमा जब तपाईँ मेहनतको लागि बाहिर जानुहुन्छ, सानोतिनो मेहनत गर्नुहुन्छ, परमेश्वरले त्यसमा वृद्धि गरिदिनुहुनेछ र आशिष दिनुहुनेछ। हो रिबा शाखा याहान्देले रेबे, हो रिबा शाखा यान्दोरो भो। येशूको नाममा आज तपाईँको जीवनमा परमेश्वरको त्यही शक्तिशाली र महान काम हुन जाँदैछ। हो यस, हालेलुया। हो राबा शाखा याहान्देले रेबे, हो राबा बाबा बाबा बाबा, हो रिबा याहान्देले रेबे, हो रिबा शाखा यान्दोरोबो। In the name of Jesus, in the name of Jesus. हो राबा शाखा यान्देले रेबे, हो रिबा शाखा यान्दोरोबो, रिबा शाखा यान्देले रेबे। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आजको यो प्रार्थनामा परमेश्वरले तपाईँलाई विजय दिँदै हुनुहुन्छ। उहाँले तपाईँलाई छुटकारा दिनुभएको छ, चङ्गाई दिनुभएको छ, आशिष आउँदैछ तपाईँको जीवनमा, तपाईँको बिजनेसमा, व्यापारमा परमेश्वरले अब वृद्धि गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँले तपाईँको बिजनेस र व्यापारलाई बढाउँदै हुनुहुन्छ। हालेलुया। अझ त्यसको डबल र त्रिपल गरिकन हालेलुया त्यो परमेश्वरको आशिष तपाईँको जीवनमा बग्नेछ प्रशस्त गरिकन। आमेन, हालेलुया। सो परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। अब निरन्तर प्रार्थना गर्नुहोस् र परमेश्वरसँग समय बिताउनुहोस्। हालेलुया। परमेश्वरको महान अनुग्रह तपाईँको जीवनमा प्रशस्त रूपमा बढेको होस्। आमेन। God bless you. जय मसीह।